जति सम्पन्न राष्ट्र छ त्यहाँ मान्छे त्यत्तिकै दुखी छ। अहिले जुन अमेरिकामा सबभन्दा तीव्र रूपले सुसाइड भइरहेछ, मास किलिङ, चाउचाउ किने जस्तै त्यहाँ बन्दुक किन्न सजिलो छ, जुन पसलमा गएर किन्न सजिलो। इनोसेन्ट मान्छेहरूलाई बन्दुक दिएर मान्छेले मारिन्छ। कारण के हो भने मान्छे यति दुखी छ आफै। आफ्नो युवावस्थामा धेरै गुरुहरूका ठाउँमा गए, सबले दुखी नै बनाए। कसैले भन्छ प्याज नखाऊ, कसैले भन्छ चिया नखाऊ। रूप होकर फिर भी तुम दुख उठा रहा है। स्वरूप हाम्रो आनन्द स्वरूप रूप हो, तर पनि हामीले बेहोसीमा दुख पाइरहेका छौँ। ओशोले मलाई संसार घुमाउनु भयो आफ्नो ध्यानको शिविरहरूको लागि। अजीब चिज देखेँ मैले, जो जति सम्पन्न राष्ट्र छ त्यहाँ मान्छे त्यत्तिकै दुखी छ। गरिब राष्ट्रमा मान्छेहरू हाँस्छन्, नाच्छन्। अहिले जुन अमेरिकामा सबभन्दा तीव्र रूपले सुसाइड भइरहेछ, मास किलिङ, बिना कारणले मान्छेहरूले यति दुखी छ कि उसलाई होसै छैन। बन्दुक लिएर जान्छ स्कुलमा बच्चाहरूले, घरै घरमा। यहाँ त चाउचाउ किने जस्तै त्यहाँ बन्दुक किन्न सजिलो छ, जुन पसलमा गएर किन्न सजिलो। बच्चाहरूले बाउको बन्दुक लिएर जान्छ स्कुलमा, आफ्नो साथीहरूलाई मारिदिन्छ। एभरेजमा त्यहाँ वर्षमा प्रत्येक दिनको हिसाब गऱ्यो भने 360 मास किलिङ हुन्छ वर्षमा। 300 सबै न्युज आउँदैन, सानो सानो किलिङको ठुलो ठुलो न्युज आउँछ। मतलब लगभग प्रत्येक दिन एक ठाउँमा इनोसेन्ट मान्छेहरूलाई बन्दुक दिएर मान्छेले मारिदिन्छ। कारण के हो भने मान्छे यति दुखी छ आफै, उसलाई होसै छैन। बरु जेलमा जान तयार छ, जेलमा मर्न तयार छ, फाँसी खाएर मर्न तयार छ। अमेरिकामा मेरिलिन मोनरो सबभन्दा फेमस हिरोइन, सबभन्दा बढी पैसा कमाएकी, सबभन्दा बढी नाम कमाएकी, अमेरिकन प्रेसिडेन्ट केनेडी पनि उसको प्रेममा परेका थिए। त्यस्तो हिरोइनले पनि सुसाइड गर्यो, मऱ्यो। त्यो के कमी थियो त्यसमा है? इङ्ल्यान्डमा टेम्स नदीको किनारमा एउटा ब्याङ्कको नाम मैले बिर्सेँ, मलाई ब्रिटिस साथीहरूले देखाउन जानुभयो। टेम्सको किनारमा बडो अग्लो building, tallest building, one of the tallest building लन्डनको ब्याङ्कको बिल्डिङ, बडो सुन्दर बिल्डिङ छ, बडो राम्रो डिजाइन। उहाँले के भन्नुभयो भने त्यो ब्याङ्कको जो मालिक छ, त्यो बिल्डिङ बनाइसकेपछि उसलाई खुब रहर थियो, टलेस्ट बिल्डिङ बनाऊ, सबभन्दा अग्लो सुन्दर बिल्डिङ बनाऊ। बिल्डिङ बनाएको एक महिनाभित्रै त्यो कति 60-70 फ्लोर कतिको बिल्डिङ छ, एक महिनाभित्रै माथिको 60 फ्लोरबाट जम्प हानेर सुसाइड गर्यो। बम्बेका ठुला ठुला हिरो हिरोइनहरू सुसाइड गरिराखेका छन् होइन। इन्डियाको एकजना बहुत धनी व्यापारी हुनुहुन्छ हिराको, बम्बेमा, झवेरी परिवार, गुजराती परिवार, धेरै धनी। उहाँको एउटै छोरी, त्यसको बिहा गर्नुभयो यति शानसँग। त्यो बेला भगवान्सँग हामी जान्थेँ पुना बम्बई। यति शानसँग बिहा गर्नुभयो कि त्यहाँ वानखेडे स्टेडियम छ सबभन्दा ठुलो बम्बेमा, त्यो उहाँले 12 दिनको लागि बुक गर्नुभयो। ठुलो स्टेडियम छ, त्यसमा पार्टी, एक दिन व्यापारीहरूको लागि, एक दिन फिल्म हिरो हिरोइनको लागि, एक दिन क्रिकेट प्लेयरको लागि, एक दिन पोलिटिसियनको लागि, एक दिन पत्रकारको लागि मात्रै, किनकि उहाँको ठुलो सर्कल थियो। 12 दिनसम्म पार्टी चल्यो।
त्यो स्टेडियमको भाडा नै दिनको करोडौँ रुपियाँ हुन्छ, अरबौँ रुपियाँको पार्टी हो हैन। सो बिहामा जुन मिनिमम गिफ्टहरू आयो, त्यो मिनिमम मान्छेले छोरीलाई गिफ्ट दिएको सबभन्दा सस्तो चाहिँ गिफ्ट के थियो भने मारुति कार, सबभन्दा सस्तो गाडी होइन, नत्र महँगो महँगो गाडी, एरोप्लेनसम्म गिफ्टमा आयो। त्यही एरोप्लेनमा पढेर दुईजना हस्बेन्ड वाइफ हनीमुनको लागि स्विजरल्यान्ड जानुभयो। जुन दिन हनीमुनको लागि स्विजरल्यान्ड पुग्ने भयो, त्यही राति श्रीमान श्रीमान कुन कुरामा थाहै भएन, कुन कुरामा विवाद भयो त्यो बाहिर थाहै भएन। श्रीमानले चाहिँ पहिला श्रीमतीलाई सुट गर्यो अनि पछि आफूलाई सुट गर्यो। अरबौँ रुपियाँको म्यारेज एक दिन पनि चल्न सकेन। राम्रोसँग हेर्नु हो भने संसार बडो दुखी छ। हामी बाहिर देख्छौँ। एकजना मलाई मित्रले भन्नुभयो, उहाँको नाम नभनौँ, यहाँको एकदम ठुलो नेताजीको घरको नजिकमा उहाँको घर छ। नेताजी धेरै ठुलो नाम कमाएका, पैसा कमाएका, इज्जत कमाएका, नाम भन्दिनँ म। उहाँको छेउमा घर छ। उहाँ भन्नुहुन्छ अनेक राति उहाँ कुवा कुवा रोएको म सुन्छु। दिनमा उहाँको अगाडि मान्छेहरूले हात जोडेर भेट्नलाई लाइन लगाएर बसिरहेका हुन्छ। त्यो मान्छे राति चाहिँ निद्रा लाग्दैन, पीडाले कुवा कुवा रोइरहन्छ। त्यो संसार यस्तै छ। सबै दुनियाँको सम्पूर्ण राष्ट्रहरू घुमेर जब म फर्किन्थेँ नेपाल, सबभन्दा सुखी मलाई मान्छे तपोवनमा भेट्छ, जसको नाउँमा न लालपुर्जा छ, सार्वजनिक जग्गामा बसेको छ। धेरैजसो हाम्रो जुन तपोवनका स्टाफहरू छन् हामीभन्दा पनि त्यो सुखी छन्। किनभने हाम्रो चाहिँ ब्याङ्कमा अलिकति पैसा छ, उनीहरूको ब्याङ्कमा खातै छैन। ब्याङ्कमा खाता छ न गाडी छ, होइन? 24 घन्टा आनन्दित छ। अनुहारमा हेर्नुहोस्, तपाईँ आएर तपोवनमा हेर्नुहोस्, तपाईँले अनुहार हेरेर भनिदिन सक्नुहुन्छ कि कोसँग कति बढी पैसा छ। जोसँग जति सम्पत्ति छ त्यति नै सम्पत्ति कसरी व्यवस्थापन गर्ने, भोग त के गर्ने, भोग त कोही गर्नै सक्दैन। लास्टमा चाहिँ गुलियो खानु हुँदैन, घिउ खानु हुँदैन, भोग त कोही गर्नै सक्दैन। पैसाले मान्छेको भोग गरिदिन्छ, होइन? मैले तपोवनमा आएर देखेँ जसको ब्याङ्कमा खातै खोलेको छैन, ईश्वरको ओशोको भरोसामा छ। ओशोले उडाइराख्नु भएको छ, जसरी राख्नुहुन्छ, भविष्य ओशोमै भविष्य छ। तिनीहरू मभन्दा पनि सुखी छ। मैले देखेँ। हामी अहिले मूर्ख छौँ कि दुई चार पैसा ब्याङ्कमा राखेका छौँ, महामूर्ख छौँ। त्यहाँ मर्नु अगाडि नै यो सबै दान गरिदिनु मन लाग्छ, ताकि सुखी भएर मर्नु, होइन? के लिएर जानु? त्यो यो जगतको अजब नियम छ। मैले घुमेर संसार के देख्यो भने ओशो कम्युनमा मान्छेहरू अलिक सुखी छ। के खाउँला के लगाउँला चिन्ता छैन, होइन? सुजाता किचनमा जान साथ खाना पाइहालिन्छ, चाहे तरकारीको भाउ जतिसुकै बढोस्, गृहस्थलाई त्यो चिन्ता छ, तरकारीको भाउ बढिरहेछ, तेलको भाउ बढिरहेछ, हामीलाई त केही चिन्ता छैन, त्यहाँ गएपछि खाना पाइहाल्छ, होइन? आफूलाई हाँस्नु नाच्नु सिवा अरू केही कामै छैन। भगवान्ले कस्तो संसार बनाउनु भयो, यो दुखी जगतमा सुखी संसार बनाउनु। ओशो सन्यासी जति एक दिनमा हाँस्छ, सामान्य व्यक्ति एक वर्षमा त्यति हाँस्दैन, अकारण हाँस्छ। त्यसले गुरुले हामीलाई बडो पुण्य गरेका थिए, यस्तो गुरु हामीले भेटाए। अरू गुरुहरूले पनि उदास बनाइदिन्छ। अरू जो सद्गुरु छैनन् त्यो गुरुहरूसँग मैले आफ्नो युवावस्थामा धेरै गुरुहरूका ठाउँमा गएँ, सबले दुखी नै बनायो। कसैले भन्छ प्याज नखाऊ, कसैले भन्छ चिया नखाऊ। प्रेम गर्नु र स्त्रीसँग बस्नु त महापाप। एउटा जोक भन्छ, दुईजना यस्तै धर्ममा लाग्नु भएको थियो। श्रीमान श्रीमती दुईटा कोठामा अलग अलग सुत्नुहुन्थ्यो। यस्तो धेरै छ, यस्तो धर्महरू धेरै छ अहिले पृथ्वीमा, जसमा लोग्ने स्वास्नीलाई एउटै कोठामा नसुत्न भन्छ। हो, पपुलर रिलिजनहरू छ। श्रीमती अर्कै त्यो धर्ममा दीक्षा लिएपछि श्रीमतीलाई बहिनी बनाउनु पर्छ, श्रीमानलाई दुई कोठा बस्नुहुन्थ्यो। अनि मान्छेले सोधेछ, तपाईँहरू अलग अलग बस्नुहुन्छ, युवा हुनुहुन्छ, तपाईँहरूलाई कहिले वासनाले प्रेम गर्नु मन लाग्दैन? मैले भन्नुभयो मन लाग्छ। के गर्नुहुन्छ तपाईँ मन लाग्यो भने? श्रीमानले भन्नु, मैले एउटा सिटी राखेको छु, सिटी बजाउँछु। श्रीमतीले बुझिहाल्छ, मैले बोलायो भने आइहाल्छ मेरो कोठामा। मान्छेले भन्यो, त्यो बुझेँ मैले, तपाईँले त सिटी बजाउनुहुन्छ, श्रीमतीले इच्छा लाग्यो भने के गर्छ? ऊ मेरो ढोकामा आएर कराउँछ, तिमीले सिटी बजाएको हो? धर्मको यस्तो व्यवहारमा उसले कस्तो प्रेमपूर्ण समाज बनाउनु भयो। हामी कहाँ कसैलाई कुनै गिल्ट छैन। जोगीले श्रीमतीसँगै बस्नु कस्तो ठुलो अपराध छ अरू धर्ममा। हामी चाहिँ जोगी भएर गर्लफ्रेन्ड लिएर हिँडिरहेको छ। त्यो सम्भव थियो? उसले कत्रो साहस गर्नुभयो, हामीलाई सबै गिल्टबाट मुक्त गरिदिनु भयो। र अनेक जन्मदेखि साधना गर्दै आइराखेको मेरो बारेमा गुरुले मलाई भन्नुहुन्छ, तिमी बुद्धको अगाडिदेखि साधना गर्दै आइरहेछौ, बुद्धको पनि शिष्य थियो भन्नुहुन्छ। मलाई त थाहा छैन, याद छैन। उसले भन्नुहुन्छ बुद्धको पनि तिमी शिष्य थियो। त 2600 वर्ष भयो, जोगी नै थियो। कति जन्ममा कति जोगी भयो त मुक्ति भएन, किनभने ओशो जस्तो गुरु भेटाइएन। यो जन्ममा ओशो जस्तो हामीले गुरु भेटाएछौँ, कति पुण्यले भेटाएछौँ त्यो थाहै छैन, कति भाग्यशाली छौँ त्यो हामीलाई बोधै छैन। यो जन्म हाम्रो व्यर्थ नजाओस्। यो जन्ममा फेरि अर्को जन्ममा ओशो जस्तो मान्छे भेट्दै भेट्दैन, बडो गाह्रो छ। त्यसमा यो जन्ममा चाहिँ हाम्रो जीवन सार्थक होस्।